नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकाल्ने दिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भएकै फेरि बाहिरबाट ल्याउने त कानुनभन्दा बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेको पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
व्यक्ति व्यक्तिले चाहिँ जम्मा गरेर राखेको जुन इलिगल एक ढङ्गले भन्दाखेरि गैर कानुनी चाहिँ डिपोजिट कसैसँग छ भनेदेखि त्यसलाई ट्याक्स लिएर अनि त्यसपछि खुला गरिदिउँ भन्ने खालको जुन प्रस्ताव आयो, यो प्रस्ताव धेरै सिरियस प्रस्ताव हो मान्यज्यू। म के आग्रह गर्न चाहन्छु भने हामी यति बेला चाहिँ यो ग्रे लिस्टबाट बाहिर निस्कनु पर्ने त्यो अभिभार हाम्रो काँधमा छ। हाम्रो संसदमा यस प्रकारको छलफल मात्रै चल्यो भन्ने खालको संसदमा पार्लियामेन्टमा मिनी पार्लियामेन्ट, यो चाहिँ समिति पनि मिनी पार्लियामेन्ट हो। हाम्रो मिनी पार्लियामेन्टमा त्यो चाहिँ कालो धनलाई सेतो गर्नका निम्ति पार्लियामेन्टेरियनहरूले छलफल गर्दैछन् भन्ने सूचना पुग्यो मात्रै भने पनि यो ग्रे लिस्टबाट बाहिर निस्कन होइन, कालो सूचीतिर त्यसले तानेर लान्छ।
नेपाली होटेलहरूले पहाडतिर जाँदाखेरि जस्तै लुक्लातिर भन्नु, जुम्लातिर, हुम्लातिर, रारातिर जाँदाखेरि यस्तो 500 नोट नलिदिनु पनि सक्छ, घाटै पऱ्यो भने 100 रुपियाँ घाटा पर्ने भयो, तर 500 घाटा पर्दा 800 जाने भयो, यस्तो पनि केसहरू हुनसक्छ। त्यो हिसाबले यसलाई सबभन्दा राम्रो बरु 500को 5000को साटो बरु यसलाई 8000 डलर गरिदिने हो कि बढाइदिउँ, सिलिङ बढाइदिउँ के फरक पर्छ र?
कुनै पनि पर्यटकले नेपालमा आउँदा 5000 डलर बराबरको विदेशी परिवर्तित मुद्रा साथमा लिएर आउन पाउँछ, त्योभन्दा बेसी पनि ल्याउनु पाउँछ। त्यो चाहिँ उसले घोषणा नगरिकन लिएर आउनु पाउँछ, त्योभन्दा बेसी ल्याउनु पर्यो भने उसले घोषणा गर्नुपर्छ, भन्सार बिन्दुमा घोषणा गर्नुपर्छ भनेर त्यो प्रष्ट व्यवस्था गरिएको छ।
छोराछोरीको चाहिँ पढाउन, विदेश पढाउन लागि लोन लिएरै पठाएको छ, यहाँ डक्टर पढाउनलाई चाहिँ ब्याङ्कबाट लोन लिएरै पढाएको छ। अलिक बाँधिएको जस्तो लागेछ अर्थमन्त्रीज्यू। यसलाई अलिकति यहाँको पालोमा मैले यहाँलाई निवेदन पनि गरेँ, यो अलिकति यसपालि यस्तो तरिकाको कुराहरूमा अलिकति यहाँले चाहिँ यसलाई अलिक खुकुलो तरिकाको पारिदिनुहोस् भन्ने मेरो अर्थमन्त्रीज्यूलाई पनि मैले निवेदन गरेँ। अर्थ मन्त्रालयका राजस्व सचिव लगायत राष्ट्र ब्याङ्कका सम्पूर्ण कर्मचारी, कानुनको लगायत सम्पूर्णलाई र मेरो कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, यहाँहरूलाई हार्दिक नमस्कार, जय नेपाल। सर्वप्रथम त यहाँ 500को नोटको कुराहरू आयो, 1000को नोटको कुराहरू आएछ, हिजोदेखि छलफल छ। अब यो अर्थमन्त्रीज्यू र राजस्व सचिवलाई मैले अनुरोध गरेँ, 5000 डलरको साटो बरु त्यसलाई 8000 डलर बनाइदियो भने राम्रो होला कि। जस्तै हामीले विदेश जाँदाखेरि 1500 भन्दाखेरि ट्राभल चेक हामीलाई 1500को दिन्छ, तर हामीले त डलर साटेर अरू पैसा जुन देशमा जानेछ त्यो पैसा त साटेर आफू पनि संरक्षणमा त हिँड्छु नि हामी। जस्तै उहाँहरू आउँदाखेरि 5000 डलर यति इन्डियाबाट यति नेपालमा आउनको लागि 5000 मात्र बोकेर त आउँदैन कसैले पनि, कि 5000 डलर नबोक्ने मान्छे आउनु सक्छ यहाँनिर? होइन, 5000 भन्दा डलर भएको चाहिँ बेसी इन्डियाबाट आउने मानिसले, त्यहाँको धनीमानीहरूले, यहाँ पर्यटकहरूले चाहिँ कमसेकम केही नभए त्यो 5000 त देखौटी ल्याएर आउने हो, तर उसले अर्को 10,000 पैसा यहाँ चाहिँ आफूलाई खरिद गर्न लागि, सारा काम कुरा गर्न लागि त्यसरी पनि ल्याएर आउँछ जस्तो मलाई चाहिँ लाग्छ। र 500 र 1000को जुन भारत सरकारको पैसाहरू चाहिँ मैले बुझेको कुरा है, नेपालमा आउँदाखेरि कुनै नक्कली पनि आउनु सक्ने हुन्छ कि त्यस्तो पैसाहरूले यहाँ नेपालमा पो त्यस्तो पैसाहरू बिगारेर हिँड्ने हो कि? यहाँ नेपालमा 500को पैसा नेपालीले नै अहिले होटेलमै लिँदैन। म एकचोटि रामेछाप गएर बसेको थिएँ होटेलमा, इन्डियाबाट एकजना मान्छे आएछ परिवारै, उसँग 500 भनेर पैसै रहन्छ, 100 सयको पैसा जम्मा 2000 रुपियाँ रहेछ बारू। उसको पैसा त्यहाँ चाहिँ नेपाली पैसा 17,000 भएको छ होटेलमा। होटेलवालाले उसलाई पटक्कै छोडेन पैसा, नेपाली के अरे तैँले पैसा म 500 लिन्न भन्छ होटेलवाला। म अब दुइटाको बाजा बात्यो झगडा हुन्छ, मैले के नि यी 17,000 दाम म बरु व्यक्तिगतैसँग बरु म माया मार्छु ल्याउ भनेर मैले 500को पैसा 17,000को पैसा मैले नेपाली 17,000 पैसा मैले किनिदिएँ।
त्यो हिसाबले पैसा तलबाट ठुलो पैसा लिँदाखेरि पनि नेपाली होटेलहरूले पहाडतिर जाँदाखेरि, जस्तै लुक्लातिर भन्नु, जुम्लातिर, हुम्लातिर, रारातिर जाँदाखेरि यस्तो 500 नोट नलिदिनु पनि सक्छ। घाटै पऱ्यो भने 100 रुपियाँ घाटा पर्ने भयो, तर 500 घाटा पर्दा 800 जाने भयो। यस्तो पनि केसहरू हुनसक्छ। त्यो हिसाबले यसलाई सबभन्दा राम्रो बरु 500को 5000को साटो बरु यसलाई $8000 गरिदिने हो कि बढाइदिनु, सिलिङ बढाइदिनु के फरक पर्छ र? सिलिङभित्र उसले ल्याएर आउँछ, त्यो कुरा हो। अर्को कुरा यो ब्याङ्कको जुन ब्याङ्किङ कुराहरूमा आइरहेछ, अब यो पैसा एकचोटि अर्थमन्त्रीज्यूलाई मैले फेरि निवेदन गरेँ, यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकाल्ने दिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भएकै फेरि बाहिरबाट ल्याउने त कानुन भन्दै बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेको पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा म राष्ट्र ब्याङ्कको कार्यकारीज्यूलाई भने, अब मैले त्यो ब्याङ्कको विषयमा मैले धेरैचोटि यहाँहरूलाई भनेको छु, मैले पहिला हाम्रो चाहिँ गभर्नरज्यूलाई पनि भनेको छु, त्यो बेला सायद तपाईँ नै आउनु भएको थियो होला, अहिले नयाँ आउनु भएको त त्यति कुरा हुनुभएको छैन, अस्ति एउटा मिटिङ भयो। यो ब्याङ्कहरूलाई अलिकति व्यापारीहरूलाई अथवा जुनै व्यवसायीहरूलाई, चाहे जुनैसुको ऋण लिएको व्यक्तिलाई, अब उहाँहरूले लिनेसम्म लिनेसम्म उठाएको छ, उठाएको छ, तर्साएको छ, अब ब्याज उठाएको छ, 6 महिना 3 महिनामा सारा सबै पैसा उठाएर ब्याङ्कले पैसा टक्क चाहिँ त्यहाँ थन्क्याएर राखेको छ। अब उसले लगानी छिट्टिको पनि गरेको छैन। त्यो व्यक्तिको सम्पत्ति सबै ब्याङ्कमा रोकामा बसिरहेछ। यस्तो खालकोलाई चाहिँ अर्थमन्त्रीज्यूले बसेर गभर्नरलाई राखेर ब्याङ्क एसोसिएसनको चाहिँ अध्यक्षसहित राखेर ब्याङ्कको चाहिँ अध्यक्षहरूलाई राखेर यसलाई कसरी यो चाहिँ अब फेरि चाहिँ एउटा लगानी गराएर उठाउने, उसलाई चल्ती कसरी गर्ने दिने, व्यवसायी व्यापारी कर्मचारी हरेकले ऋण लिएछ, कर्मचारीले पनि छोराछोरीको चाहिँ पढाउन विदेश पढाउन लागि लोन लिएरै पठाएको छ, यहाँ डक्टर पढाउनलाई चाहिँ ब्याङ्कबाट लोन लिएरै पढाएको छ। अलिक बाँधिएको जस्तो लागेछ अर्थमन्त्रीज्यू। यसलाई अलिकति यहाँको पालोमा मैले यहाँलाई निवेदन पनि गरेँ, यो अलिकति यसपालि यस्तो तरिकाको कुराहरूमा अलिकति यहाँले चाहिँ यसलाई अलिक खुकुलो तरिकाको पारिदिनुहोस् भन्ने मेरो अर्थमन्त्रीज्यूलाई पनि मैले निवेदन गरेँ। हाम्रो समितिले पनि यस्तो कुराहरू हामीले जनताको लागि हामीले यो अर्थ समिति जनताकै लागि बसे र व्यवहारिकताहरू सबै मिलाउनु सक्यो भने कसरी शान्ति पाउँछ देशले र कसरी चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्योस् सुखी नेपाल समृद्धि नेपाल कसरी बनाउने। यो बेलामा यत्रो दुईवटा सरकार ठुल्ठुलो देशको चाहिँ पार्टी, नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, यो पार्टीहरू बसेन यो केही कामहरू गर्नु सकेन भने मैले अस्ति पनि भनेको थिएँ, यो अरूले फाइदा लिन्छ है, यो ठुलो दुईवटा पार्टीको अरूले फाइदा लिनु सक्छ, नेकपा माओवादी जस्तो पार्टी, अरू पार्टीले फाइदा लिनु सक्छ। यही पार्टीहरूले यही सरकारले राम्रो जनताको लागि तलदेखि माथिसम्म लागि अगाडि गर्नुपर्छ भन्ने मेरो राजनीतिक दलका आदरणीय उपेन्द्र दाई भयो, वर्षमान पुन भयो, हाम्रो अर्थमन्त्रीज्यूलाई र हामीले कसरी जनतालाई हामीले चाहिँ सुविधा दिने, यो सुविधाको लागि यो अर्थ मन्त्रालयले अलिकति केही अर्थ मन्त्रालय अर्थ समितिले अलिक बल गरिदिनुहोस् भन्ने मेरो चाहिँ यहाँलाई निवेदन
छ। र अहिले चाहिँ हामीले यो सच्चाइलाई महसुस गर्नुपर्छ कि करेन्सी आउने तर जान नपाउने स्थिति भयो भनेदेखि त्यसले हामीलाई अप्ठ्यारो पार्छ। जस्तो यहाँले पनि अघि भनिहाल्नु, यहाँ त्यस हिसाबले चाहिँ त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यो 5000को सन्दर्भ छ, सूचना प्रकाशित पनि भइसकेको छ। राजपत्रको 2082 2/15 को चाहिँ राजपत्रमा 82 2/15 को राजपत्रमा सूचना प्रकाशित भइसकेको छ। सूचना प्रकाशित के छ भन्दाखेरि कुनै पनि पर्यटकले नेपालमा आउँदा 5000 डलर बराबरको विदेशी परिवर्तित मुद्रा साथमा लिएर आउन पाउँछ, त्योभन्दा बेसी पनि ल्याउन पाउँछ। त्यो चाहिँ उसले घोषणा नगरिकन लिएर आउनु पाउँछ, त्योभन्दा बेसी ल्याउनु पर्यो भने उसले घोषणा गर्नुपर्छ।
भन्सार बिन्दुमा घोषणा गर्नुपर्छ भनेर त्यो प्रष्ट व्यवस्था गरिएको छ। अब के छ भनेदेखि यो सूचना अझ चाहिँ विस्तारित होस्, अझ के भनेदेखि प्रचारित होस्, सबैतिर पुगोस् भन्ने चाहिँ त्यो अपेक्षा, त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा ठिक छ। यो चाहिँ व्यवस्था पनि छ र व्यवस्था लागू पनि भएको छ र यो सूचना सम्प्रेषण पनि गरिएको छ। यसलाई अझ चाहिँ फराकिलो दायरामा चाहिँ सम्प्रेषण गरौँ भन्ने सुझाव आफूमा ठिकै छ। त्यसबाहेक चाहिँ एउटा बाहिरतिर ब्याङ्कहरू हामीले चाहिँ हाम्रा ब्याङ्कका ब्रान्चेसहरू किन खोल्न सक्दैनौँ भन्ने कोणबाट सुझाव राख्नु भएको छ। त्यो चाहिँ धेरै राम्रो तयारी त्यसको चाहिँ बाट मात्रै सोच्न सकिने विषय हो त्यो। अब यो एक दुईवटा विषय मान्यज्यूले राख्नु भएको छ। यो करेन्सी र गाडीको इन्ट्रीको विषयमा पनि यसबाट हामीले अलिकति सहजीकरण गर्ने त्यो स्टेप लिएका छौँ। भन्सार बिन्दुमा गाडी इन्ट्री गरिसकेपछि ठाउँ ठाउँमा चेक जाँच गर्न नपर्ने त्यो खालको प्रबन्ध अहिले गरिएको छ। त्यसले चाहिँ धेरै हदसम्म चाहिँ यसलाई चाहिँ अलिक सहज बनाएको छ भन्ने म राख्न चाहन्छु। यो बैङ्क वित्तीय संस्था ठुलो घरानाको कब्जामा छ, के छ कसो छ भन्ने विषयमा यतातिर अहिले धेरै मैले गइरहनु पर्ने आवश्यकता किन ठान्दिनँ भनेदेखि हामी ब्याङ्क वित्तीय संस्थालाई प्रभावकारी ढङ्गले नियमन गर्नुपर्छ भन्ने सोचको साथ नै यो माफिया सम्बन्धमा हामी चाहिँ छलफलमा छौँ। त्यस कारणले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले के कस्ता समस्या छन् र के समाधान हुनसक्छ भन्ने सोचको साथमा नै यो संशोधन प्रस्ताव आएको हुनाले चाहिँ यसमा छलफल गर्ने क्रममा ब्याङ्क वित्तीय संस्थाका धेरै समस्याहरू समाधान हुन्छन् भन्ने मेरो विश्वास छ। रह्यो अब समाजवादी विकृत पुँजीवादी, अब यतातिर नजाउँ मान्यजी। मेरो के आग्रह छ भनेदेखि यो चाहिँ तपाईँले बुझ्नुभएको समाजवाद, मैले बुझेको समाजवाद, अर्काले बुझेको समाजवाद एउटै छैन। समाजवादमा यहाँ कोही कसैको बिचमा विमति छ र हामी सबैले मिलिजुलिकन समाजवाद त उन्मुख अर्थतन्त्र भनेर चाहिँ संविधानमा लेखेकी छौँ। त्यसले गर्दाखेरि यो अब आरोपको भाषामा जाँदाखेरिमा चाहिँ अन्यत्रै पुगिन्छ, त्यतातिर नजाउँ भन्ने मेरो आग्रह हो। रह्यो एउटा चाहिँ अलिक सिरियस विषय उठ्यो। सिरियस विषय के उठेको छ भनेदेखि हामी कहाँ चाहिँ व्यक्ति व्यक्तिले चाहिँ जम्मा गरेर राखेको जुन इलिगल, एक ढङ्गले भन्दाखेरि गैर कानुनी चाहिँ डिपोजिट कसैसँग छ भनेदेखि त्यसलाई ट्याक्स लिएर अनि त्यसपछि खुला गरिदिउँ भन्ने खालको जुन प्रस्ताव आयो, यो प्रस्ताव धेरै सिरियस प्रस्ताव हो मान्यज्यू। म के आग्रह गर्न चाहन्छु भने हामी यति बेला चाहिँ यो ग्रे लिस्टबाट बाहिर निस्कनु पर्ने त्यो अभिभार हाम्रो काँधमा छ। हाम्रो संसदमा यस प्रकारको छलफल मात्रै चल्यो भन्ने खालको संसदमा पार्लियामेन्टमा मिनी पार्लियामेन्ट, यो चाहिँ समिति पनि मिनी पार्लियामेन्ट हो। हाम्रो मिनी पार्लियामेन्टमा त्यो चाहिँ कालो धनलाई सेतो गर्नका निम्ति पार्लियामेन्टेरियनहरूले छलफल गर्दैछन् भन्ने सूचना पुग्यो मात्रै भने पनि यो ग्रे लिस्टबाट बाहिर निस्कन होइन, कालो सूचीतिर त्यसले तानेर लान्छ। यस्तो विषयमा यो गर्ने त परको कुरा, छलफल पनि गर्नु हुँदैन भन्छु म चाहिँ। त्यस हिसाबले नजाउँ भन्ने मेरो आग्रह छ। सभाजी धन्यवाद।